राजु सर, थोरै कुराकानी गरौँ। हाम्रो नेपाल टिभीबाट लाइभमा छौँ होइन। अघिदेखि आज तपाईँको टिम फाइनलमा गएर रनर अप पनि हुनुभएको छ, कस्तो भयो आजको समग्रमा खेल?
सबभन्दा पहिला त यहाँ अब नेपाल जापान फुटबल सङ्घ छ, जापान नेपाल फुटबल सङ्घ, त्यसलाई आज जुन उद्घाटनको कार्यक्रम भयो, अफिस पनि बनाएर एउटा कार्य समिति पनि बन्यो, सबभन्दा पहिला उहाँलाई बधाई छ।
हजुर हजुर हजुर
र आजको जुन गेमहरू भएछ, खुब रमाइलो भयो, इन्टरटेनमेन्ट भयो, एउटा हाम्रो गेट टुगेदरहरू भयो, एकअर्कालाई परिचित चिनजान भयो भने मेरो टिमको भन्नुहुन्छ भने फाइनल पुग्यो, त्यो नै मेरो टिमको लागि चाहिँ ठुलो छ।
हजुर हजुर हजुर
जुन रेड टिममा छ त्यो म्याक्सिमम् चाहिँ यङ प्लेयर खेल्ने खेलाडी थियो भने मेरो टिममा चाहिँ अलिकति कमजोरी भए पनि तर मेरो खेलाडीको जुन टिम स्पिरिट थियो त्यो चाहिँ फुटबलमा यो चिज चाहिँ चाहिन्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ मेरो टिमलाई स्पेसल धन्यवाद दिन चाहन्छु भने विजेता टिमलाई पनि बधाई दिन चाहन्छु।
अनि आज एन्फा जापानको कार्यालय पनि उद्घाटन भएको छ होइन, यसले भविष्यमा चाहिँ कस्तो खालको फाइदाहरू गर्छ?
भविष्यमा जुन अहिले कुराहरू चाहिँ त्यहाँ अध्यक्षलेदेखि लिएर अरूले जुन त्यहाँ सचिवहरूदेखि लिएर हाम्रो महादूत राजदूतले पनि जुन कुरा बोल्नु भएको छ, खास त्यसको उद्देश्य के हो भन्ने कुरामा त्यसमा चाहिँ तपाईँहरू सारा नेपाली जति पनि जापानमा छ उहाँहरू चाहिँ एकजुट भएर चाहिँ त्यो कार्यक्रमलाई सक्सेस गर्नु सक्यो भने चाहिँ यो जुन अहिले यो कमिटी गरेर चाहिँ उद्घाटन गरेर त्यो चाहिँ राम्रो जस्तो लाग्छ।
हजुर हजुर
किनभने हामी विदेशमा बसिरहेको छौँ, हामी तपाईँ चाहिँ मेरो सबै हाम्रो जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र स्पेसल हाम्रो नेपाल जापान फुटबल सङ्घको जति पनि कमिटी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी खेलाडीको तर्फबाट चाहिँ उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर। अबको अन्तिम प्रश्न सर, आजको यो जुन एन्फा जापानको कार्यालय उद्घाटन पनि भयो होइन, यसले नेपालको नेपाली फुटबललाई चाहिँ कस्तो खालको सहयोग पुग्छ, के अपेक्षा राखिन्छ?
मैले अघि भनिहालेँ जुन उहाँले भन्नुहुन्छ, जस्तै अब हामीले जुन नेपाल जापानको फुटबल धेरै राम्रो छ मलाई थाहा छ।
हजुर
जस्तै यहाँबाट चाहिँ पहल गरेर चाहिँ जापानिजहरू चाहिँ टेक्निकल भन्नु कोचेसहरू चाहिँ हामीले नेपालमा ल्याउन सक्यो, या हाम्रो नेपाली खेलाडीहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ एउटा चाहिँ भन्न ट्रेनिङहरू मिलाइदिनु सक्यो भने युथ, स्पेसल युथ प्लेयरहरूलाई भन्नु, जस्तै हाम्रो वुमेन्स टिमहरू अहिले राम्रो भइरहेछ, जापानको वुमेन्स टिम फेरि स्ट्रङ छ वर्ल्डमा होइन।
हजुर हजुर।
त्यसले गर्दा उनीहरूसँग चाहिँ एउटा सम्बन्ध गरेर चाहिँ हामीले पनि एउटा अनुभव बटुल्न सक्यो भने चाहिँ त्यसले एउटा ठुलो चाहिँ हामीलाई टेवा जान्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ जुन अहिले जापान नेपाल फुटबल सङ्घ छ उहाँले चाहिँ यसमा ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हुन्छ, यति महत्त्वपूर्ण समयमा पनि आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो र त्यसको लागि राजु सर तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो नेपारू टिभी चाहिँ अहिले थुप्रैजनाले हेरिरहनु भएको छ र यहाँको यो महत्त्वपूर्ण कुरा पनि सुनिरहनु भएको छ। र अन्तिममा हाम्रो दर्शकहरूलाई चाहिँ के भनिदिन चाहनुहुन्छ?
दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यहाँ आएर चाहिँ तपाईँले चाहिँ जुन सपोर्ट गर्नुभएको छ सबै टिमहरूलाई चाहिँ, त्यो चाहिँ एउटा फुटबल भनेको चिज चाहिँ गेम, टिम गेम एउटा यो चिज देखाउँछ क्या तपाईँको चाहिँ।
हजुर हजुर हजुर
यसमा जात भन्दैन, कुनै कलर भन्दैन, कुनै क्षेत्र भन्दैन, यसले चाहिँ एउटा युनाइट गर्छ होइन।
हजुर हजुर
त्यसले गर्दा जुन अहिले युनाइट भएको छ तपाईँ यसरी युनाइट भएर बस्नुहोस्, आफ्नो देशलाई माया गर्नुहोस् होइन, तपाईँले आफू अलिक सेफ्टी गरेर बस्नुहोस्, आफ्नो स्वास्थ्यहरू हेर्नुहोस् होइन, यही भन्न चाहन्छु।
हजुर हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, महत्त्वपूर्ण विचारको लागि आफ्नो भनाइ राखिदिनु भयो। Thank you so much sir, thank you. र हामीले भर्खरै मात्र कुराकानी गऱ्यौँ नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान राजु शाक्य सरसँग पनि हामीले कुराकानी गऱ्यौँ। र हाम्रो यो।